हजुर सबैलाई नमस्कार। मसँग त्यस्तो बाँड्ने खाले नै अनुभव त केही छैन। अब हामी सबैले सबैजनाले बुझिरहेको, अहिले भनिरहेको कुरा पनि हामीले सबै प्राणीलाई माया गर्नुपर्छ, किनभने हामी सबै प्राणीभन्दा अलिकति धेरै ज्ञान र विवेक भएको जस्तो लाग्छ। त्यही हिसाबले पनि हामीले आफूलाई त सबै सोचिरहेछौँ। म कहिलेकाहीँ सोच्ने गर्छु, हामी चाहिँ महलमा बस्नुपर्छ, कारमा चढ्नुपर्छ, शरीरको लागि तातो खानुपर्छ, चिसो खानुपर्छ, आराम गर्नुपर्छ, सबै कुरा छ हामीलाई। अनि हाम्रो लागि चाहिँ हामीले त्यो कसरी प्राप्त गर्ने भनेर त्यहीतिर लागेका छौँ। कसरी मिठो खाने, कसरी राम्रो लाउने, कसरी महलमा बस्ने, कसरी सेवा सुविधा हामीले लिने। अनि यो हामीले मात्रै लिने हो र जस्तो लाग्छ मलाई। हामीले मात्रै त लिने हो होइन त, यो हामीले लिएपछि त हामीले आफूभन्दा कमजोरलाई अलि धेरै माया गर्नुपर्छ जस्तो लाग्छ। प्राणी मध्येमा सर्वश्रेष्ठ भनेर हामीले पढेको, सुनेको, जानेको हो। त्यही हिसाबले पनि अरू कमजोर प्राणीभन्दा हामीले उनीहरूसँग थोरै मायाको आशा गरेर हामीले धेरै माया उनीहरूलाई गर्नुपर्छ जस्तो लाग्छ। किनभने ज्ञान बुद्धिको हिसाबले अब सबै कुरा हामीले लिएर अरूको लागि खै त, अरूको लागि, अरू प्राणीको लागि कसले सोचिदिने? मलाई लाग्छ सडकमा हिँड्दा गाई देख्छु, कुकुर देख्छु, बिरालो देख्छु, बाँदर देख्छु। मैले सबैलाई भन्ने गरेको छु, सबैलाई भन्छु, यो भेजिटेरियन भेगानिजमको कुरा चाहिँ मलाई चाहिँ मेरो चाहिँ एउटै उद्देश्य के भने मलाई धेरै प्राणीको माया लाग्छ। कुनै धर्म विशेष भन्दा पनि मलाई प्राणीको माया लाग्छ। मेरो चाहिँ त्यही नै हो उद्देश्य। प्राणीको मायाले नै म त्यसलाई भेगानिजम भनौँ, भेजिटेरियन भनौँ, जे भनौँ, प्राणीको हित, प्राणीको माया हो। मलाई धेरै नै माया लाग्छ, हामी सबैलाई माया लाग्छ। हामी सबै माया गर्ने मान्छे नै आज जम्मा भएका छौँ। यी प्राणीहरूको कसरी हित गर्ने, यिनीहरूलाई कसरी सुख चयन दिने भन्ने नै हामी सबैजनाको उद्देश्य छ जस्तो लाग्छ। त्यसैले हजुरहरू सबैजना, हामी सबैजना भेट्दा मलाई एकदम रमाइलो लाग्छ, किनभने हामी सबैको उद्देश्य एउटै हो। यस्तै उद्देश्य भएको हामीले सबैलाई अलि बढाउँदै जाउँ, साथीभाइ, आफन्त, इष्टमित्र कसरी बढाउने हो, माया कसरी बढाउने हो। उयो अघि हजुरले भन्नुभएको थियो, यो कुरा गर भन्दा नि हामीले नै कसरी देखाउने। कहिलेकाहीँ साथीभाइको बिचमा भन्ने हुन्छ, मासु छोड भन्दा आफूले नै कसरी प्र्याक्टिकल्ली देखाउने। उसलाई नै लाग्छ कि ओहो यसले त छोडेर ठिकै गरे हो, अनि मैले पनि छोडौँ भन्ने फिलिङ नै क्रिएट गर्नुपर्छ होला। यो गर ऊ गर भनेको मान्छेलाई मन पर्दैन, त्यही भएर आफू नै एउटा उदाहरण बनेर देखायो भने अलिकति केही प्रभाव पर्छ कि भन्ने मलाई लाग्छ। त्यही भएर मभन्दा अग्रज, अनुभवी, धेरै माया गर्ने हजुरहरूले धेरै बोलिसक्नुभयो। मेरो चाहिँ केही पनि छैन खास। हामी सबैले प्राणीलाई माया गरौँ, प्राणीको हितको लागि सोचौँ। हस्।